Hello everyone, next topic छ हामीसँग रिलेसनमा different method of representing relation। अब रिलेसनलाई रिप्रेजेन्ट गर्ने मेथडहरू चाहिँ हामीसँग के के छ भनेछ। फर्स्टमा छ relation as an ordered pair। Order पेयरले relation भनेको त हामीले अलरेडी हेरिसकेको छौँ। रिलेसनलाई चाहिँ दुईवटा इलिमेन्टको पेयरलाई फर्स्ट इलिमेन्टले जहिले पनि यक्स कम्पोनेन्ट रिप्रेजेन्ट गर्छ, वाइ इलिमेन्टले जहिले पनि why component represent गर्छ सेकेन्ड इलिमेन्टले, एन्ड त्यो दुईवटा इलिमेन्टको बिचमा कमा लगाएर त्यसलाई चाहिँ स्मल ब्राकेट अथवा प्यारेन्थेसिसले चाहिँ क्लोज गरेको हुन्छ भने त्यो खालको रिलेसनभित्र त्यस्तो पेयर हुन्छ भने त्यसलाई हामी के भनिन्छ? Relation as an ordered pair भनिन्छ। So in this set of ordered pairs of x and y are used to represent relation। Set x र y को पेयर चाहिँ के हुन्छ? रिलेसन रिप्रेजेन्ट गर्न युज हुन्छ। And in this corresponding value of x and y are represented using parenthesis। तिनीहरूलाई चाहिँ x र y लाई प्यारेन्थेसिसले चाहिँ इन्क्लोज गरेर चाहिँ के गरेको हुन्छ? रिप्रेजेन्ट गरेको हुन्छ। लाइक अब हाम्रो यसको एक्जाम्पल भनेको हामीसँग कस्तो हुनसक्छ? 1 1 2 4 3 9 4 16। हामीलाई चाहिँ एउटा रिलेसन दियो। कस्तो रिलेसन दियो? X is equal to, if x is equal to 1 then y is equal to x into x भन्यो। भनेको x 1 हुँदा y 1 को स्क्वायर, x 2 हुँदा y 2 into 2, x 3 हुँदा y 3 into 3। यो फर्ममा चाहिँ हामीले यसलाई केमा रिप्रेजेन्ट गर्यौँ? यो हाम्रो रिप्रेजेन्टेसन भनेको चाहिँ relation as an ordered pair भयो। नेक्स्ट छ हामीसँग रिलेसन एज अ मेट्रिक्स। अब मेट्रिक्समा चाहिँ हामी कसरी रिलेसनलाई रिप्रेजेन्ट गर्छौँ भनेको छ। In this method 0 1 is भनेको 0 र 1 चाहिँ हाम्रो मेट्रिक्सलाई रिप्रेजेन्टेसन गर्न युज हुन्छ। सरी, मेट्रिक्समा रिप्रेजेन्टेसनको लागि, रिलेसनलाई रिप्रेजेन्टेसन गर्नको लागि 0 1 युज हुन्छ। इन this if, अब यहाँ के भनेको छ? दुईटा सेटको बिचमा रिलेसन एक्जिस्ट गरेको देखाउनको लागि 0 1 सो गरिन्छ। If element is present, कुनै इलिमेन्ट प्रेजेन्ट छ भने, भनेको रिलेसन त्यो दुईटा इलिमेन्टको बिचमा एक्जिस्ट गरेको छ भने हामीले त्यसमा चाहिँ 1 लेखिन्छ भने रिलेसन एक्जिस्ट गरेको छैन भने हामी त्यो केसमा चाहिँ के गरिन्छ? 0 लेखिन्छ। भनेको let us suppose हामी एउटा इक्जाम्पल लिन सकिन्छ। Let P is equal to 1 2 3 4 भन्ने हामीसँग एउटा सेट छ and Q is equal to ABCD भनेर हामीसँग एनोदर सेट छ। अब यसमा हामीसँग रिलेसन के छ? 1 A 1 A 1 B 1 C 2 A 2 B 2 C 2 D भनेर हामीसँग चाहिँ एउटा के छ? रिलेसन छ। अब यो रिलेसनलाई चाहिँ हामीले एज अ मेट्रिक्स रिप्रेजेन्टेसन गर्दाखेरि हामीसँग यो डेफिनेसनले के भनेको छ? M is equal to Mij defined as Mij is equals to 0 if त्यो बिलङ गर्दैन भने 0, आरमा बिलङ गरेको छैन भने 1 if belong गर्छ भने। मेट्रिक्समा कसरी रिप्रेजेन्ट गरिन्छ हामीले भने यो साइडमा यो पी टु क्यू छ भने यो साइडमा पीको एलिमेन्ट लेख्ने, यो साइडमा हामी क्यूको इलिमेन्ट लेख्ने। यिनीहरूले चाहिँ एज अ के काम गर्छ? एज अ भर्टेक्स काम गरेको हुन्छ। एज अ भर्टेक्स काम गरेको हुन्छ। यो केसमा चाहिँ हामीले चाहिँ अब हामीले कुनै ग्राफ ड्र गऱ्यौँ भने यो एउटा 1 भन्ने चाहिँ भर्टेक्स भयो, यता ए भन्ने अर्को क्यूको भर्टेक्स छ, यो दुईटाको बिचमा लाइन भयो भन्न खोजेको हुन्छ। 1 ए भन्न खोजेको भनेको यसलाई हामीले चाहिँ यो दुईटाको बिचमा कनेक्सन हुने बित्तिकै 1 लेख्ने भइयो। सो यो भनेको अब हामीले 1 ए, 1 ए रिलेसनमा बिलङ छ, बिलङ गर्यो भनेपछि 1 लेखियो। 1 बी, 1 बी छ, 1 सी बिलङ गर्छ, 1 डी छैन, 2 ए, 2 ए छ, 2 बी छ, 2 सी छ, 2 डी छ। अब 3 र 4 को हामीसँग केही पनि कन्टेन्ट छैन भनेपछि यिनीहरूको बिचमा केही पनि रिलेसन एक्जिस्ट गरेको छैन, कुनै पनि इलिमेन्ट प्रेजेन्ट छैन। सो भ्यालु चाहिँ हाम्रो के भयो? 0 भयो। यसरी हामी रिलेसनलाई चाहिँ मेट्रिक्समा रिप्रेजेन्ट गरिन्छ। अब मेट्रिक्स पनि फेरि एनोदर भनेको हामीसँग डिरेक्टेड ग्राफवाला हुन्छ। Relation as a directed graph। Directed ग्राफमा चाहिँ हामी के गरिन्छ? यो भनेको डिरेक्टेड ग्राफको लागि पनि हामीसँग के हुन्छ? म्याट्रिक्स हुन्छ।
डिरेक्टेड ग्राफको मेट्रिक्सको लागि इलिमेन्ट अर्कै हुन्छ। अब हामीले ग्राफमा मात्रै रिप्रेजेन्ट गर्नलाई, अब यही केस हाम्रो 1 र ए, 1 ए थियो भने हामीले 1 र एमा चाहिँ नर्मल ग्राफमा मात्रै चाहिँ एउटा लाइन तानिन्छ। आइदर ए 1 होस् अर 1 ए होस्, हाम्रो यही एउटा लाइनले काम गर्छ। यहाँ डिरेक्सन सो गरेको हुँदैन। बट हाम्रो 1 टु ए छ भने यो ग्राफको बिचमा 1बाट एतिर गएको हो भने यो फर्स्टको भनेको इनिसियल भर्टेक्स हुन्छ, सेकेन्डको भनेको टर्मिनल भर्टेक्स हुन्छ। यहाँबाट यता गएको भनेपछि यसरी लाइन ड्र गरेको हुन्छ र यो एक्जिस्ट गर्नु र यो भन्नु चाहिँ के हुन्छ? डिफ्रेन्ट हुन्छ इन अ डिरेक्टेड ग्राफको केसमा। बट नर्मल ग्राफ अथवा नर्मल मेट्रिक्समा चाहिँ यो कुरा एउटै जस्तो हुन्छ, जस्ट लिङ्क छ भन्ने मात्रै काउन्ट गर्छ। So directed graph is also called as digraph. It consists of V vertices, E edges. E ordered pair of vertices भनेको, E भनेको चाहिँ अब यो भर्टिसेस भनेको यो इलिमेन्टहरू हो भने एज भनेको चाहिँ जुन 1 ए 1 बी भन्यो नि, यो खालको सेटहरू चाहिँ यो बिचको यो चाहिँ के भयो? एजेस हुने भयो। त्यही भएर अब यसमा चाहिँ एज र भर्टेक्स बिचको चाहिँ रिलेसन चेक गर्छ यसले। हामीले अब लेट 1 2 3 4 छ हामीसँग। हामीले पी क्रस पीकै कार्टेसियन प्रोडक्टबाट चाहिँ एउटा रिलेसन सिलेक्ट गऱ्यौँ। 1 1 1 2 2 1 2 2 2 3 3 4 4 3 4 4। यो हाम्रो चाहिँ यसको कार्टेसियन प्रोडक्ट भित्रको चाहिँ यो के हो? एउटा सबसेट हो। त्यही भएर यो भनेको एउटा रिलेसन अन पी, पीमा भएको चाहिँ एउटा रिलेसन हो। अब यो रिलेसनको चाहिँ हामीले डाइग्राफ ड्र गर्दा हामीलाई के भनेको छ? If the edge AB, A is initial vertex and B is final vertex भनेको यो AB हो भने A initial vertex हो एन्ड B final vertex हो। यदि AA same छ भने त्यो केसमा हामी लुप युज गरिन्छ। कसरी युज गरिन्छ भन्ने अब थाहा हुन्छ। सो हामी यसमा हेर्दा हामीसँग भर्टेक्सहरू के के छ? 1 2 3 4 छ हामीसँग भर्टेक्स। अब यसको चाहिँ हामीले के गर्नु पर्यो? डाइग्राफ ड्र गर्नु पर्यो। 1बाट 1सँग छ भन्ने बित्तिकै यो हाम्रो यहाँ के आयो? हामीले भर्खर भनेको लुप आयो 1बाट 1मै। Then 1बाट 2मा गएको छ। 1बाट 2मा भनेपछि 1बाट 2मा लिङ्क छ, तर यो कता गएको छ? 1बाट 2तिर गएको छ। 2बाट 1मा पनि लिङ्क छ, यो के भयो? 2बाट 1तिर आयो यो लाइन। अब 2बाट 2मै लिङ्क छ भनेपछि 2मा पनि के भयो? लुप भयो। एन्ड 2बाट 3मा लिङ्क छ, यो 2बाट 3तिर गएको हो। एन्ड 3बाट 4मा लिङ्क छ, 3बाट 4तिर आयो। 4बाट 3मा पनि लिङ्क छ एन्ड 4बाट 4मा पनि लुप छ। यो चाहिँ हाम्रो के भयो? यो गिभन रिलेसनको एउटा डायग्राफ भयो। यसलाई हामी के भनिन्छ? हाम्रो ग्राफमा डिरेक्सन दिएको छ, कुन चाहिँ एज, कुन यो एजको लागि। अब यो हेर्ने बित्तिकै हामीले यो हामीलाई चाहिएन, यो माथिको नभइकन हामी अब के थाहा पाउन सकिन्छ? यो एजको लागि इनिसियल भर्टेक्स 2 हो एन्ड टर्मिनल भर्टेक्स 1 हो भनेपछि यो 2बाट बिगिन भएर 1मा आएर इन्ड भएको थियो, यो 2बाट बिगिन भएर 2मै आएर, यसरी हामीसँग कुन कुन चाहिँ रिलेसनभित्र पेयरहरू कुन कुन थियो, हामी यो डायग्राफबाटै चाहिँ के हुन्छ, फाइन्ड आउट गर्न सकिन्छ। अब नेक्स्ट छ हामीसँग relation as an arrow diagram. अब एरो डायग्राम भनेको चाहिँ के हो? Let A and B are finite sets and R is a relation from A to B. Then R can be represented as an arrow diagram as below. कसरी भने, लेट हामीसँग अब यो रिलेसनमा इलिमेन्ट के के छ? एउटा A भन्ने सेट छ हामीसँग, एनोदर B भन्ने सेट छ A B C D भनेर, र एउटा रिलेसन के छ हामीसँग? 1 A 1 B 2 A 3 A 4 B 4 C 4 D, यस्तो एउटा के छ हामीसँग? रिलेसन छ। यो रिलेसन हामीसँग अब जे पनि अहिलेलाई हामीले नर्मल जस्ट हाम्रो ए क्रस बी, बी भित्रको चाहिँ इलिमेन्ट हुनु पर्यो, पेयर हुनु पर्यो, नत्र त्यसको सबसेटमा हामीले जुनसुकै इलिमेन्ट हामी यति तिनवटालाई मात्रै लिएर पनि गर्न सकिन्छ अहिले ट्राई गर्दा, चेक गर्दा। अब यसलाई एरो डायग्राममा रिप्रेजेन्ट गर्दा एकातिर ए भयो, एनोदर साइड बी। एमा हामीसँग कुन कुन इलिमेन्ट छ? 1 2 3 4। बीमा ABCD। वानबाट एसँग रिलेसन छ, वानबाट एसँग रिलेसन छ, वानबाट बीमा रिलेसन छ, टूबाट एमा रिलेसन छ, थ्रीबाट पनि एमा रिलेसन छ, फोरबाट बीमा रिलेसन छ, फोरबाट सीमा एन्ड फोरबाट डीमा। यसरी हामीले रिप्रेजेन्ट गर्नेलाई चाहिँ यो बिचको चाहिँ हाम्रो के भयो? रिलेसन भयो। यसलाई हामी के भनिन्छ? Relation as an arrow diagram। एरोको थ्रुबाट रिलेसनलाई हामीले रिप्रेजेन्ट गरेको। अब नेक्स्ट छ हामीसँग रिलेसन एज अ ग्राफ। अब ग्राफ भन्ने बित्तिकै हामीले चाहिँ ग्राफको यक्स र वाइको फर्ममा चाहिँ ठाउँमा चाहिँ हामीले हाम्रो भ्यालुलाई चाहिँ राखिन्छ भनेको। विदाउट रिगार्डिङ the definition, हामीले सुरुमै एक्जाम्पलबाट हेऱ्यो भने कन्सेप्ट बुझ्न सकिन्छ। हामीलाई ग्राफ भन्ने बित्तिकै के हो हामीलाई थाहा छ। हामीसँग ग्राफ के हुन्छ? यस्तो फर्ममा चाहिँ हामीसँग ग्राफ हुन्छ। यहाँ 0 0 हुन्छ origin, x, x dash, y, y dash, यो हाम्रो ग्राफ हुन्छ। 1 2 3 4 5 6 गर्दै हामीसँग के हुन्छ? युनिट हुन्छ। 2 3 4 5, 1 2 3 4 5। अब हामीलाई चाहिँ कस्तो रिलेसन दियो? हामीलाई एउटा रिलेसन दियो। यो रिलेसन चाहिँ x square plus y square is equal to 25 भनेर एउटा रिलेसन दियो। अब कुन कुन केसमा यो पोसिबल हुन्छ त? यक्स 0 भएर वाइ 5 भएको केसमा हुन्छ एउटा, अर्को यक्स 0 भएर y minus 5, another x 5 भएर वाइ 0, अरू यक्स माइनस 5 भएर वाइ 0। यो त हामीले नर्मल्ली हामीलाई चाहिँ कोअर्डिनेट जोमेट्रीहरू, जोमेट्रीको थ्रुबाट चाहिँ हामीलाई यो कुरा निकाल्न एकदम इजी हुन्छ, हामीले पढेको कुरा हो यो। सो अब यसको चाहिँ हामीले यो एउटा रिलेसन भयो, रिलेसनको पेयरहरू यो भयो भने हामीले यसलाई अब के गर्नु पर्यो? ग्राफमा रिप्रेजेन्ट गर्नु पर्यो। 0 पोजिटिभ 5 छ, 1 2 3 4 5 भयो, 0 माइनस 5, यो 0 5 0 माइनस 5, अब सरी 0 5 हाम्रो यहाँ हुन्छ। X y, x y, x 0 छ, 1 2 3 4 5, 0 5 यो हुन्छ, यो 5 0 हुन्छ, minus 5 0 and 0 minus 5। X y, x y हुँदै गयो। एन्ड अब यसमा चाहिँ हामीले यो लाइनलाई चाहिँ के गरियो? कनेक्ट गरिदिउँ। यसलाई चाहिँ हामीले के भन्यो? Relation as a graph. हाम्रो रिलेसनलाई चाहिँ as a graph representation represent गरेको भनिन्छ यसैलाई। सो हामीले हाम्रो रिलेसनलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ? One is relation as an ordered pair, relation as a matrix, relation as a directed graph, relation as an arrow diagram and relation as graph। यहाँ हामीले यो आर स्क्वायर भनेको छ, हामीसँग दुईवटा एलिमेन्ट यक्स why मात्रै, हाम्रो कोअर्डिनेट भनेको यक्स र वाइमा मात्रै हुन्छ भने then त्यो केसलाई चाहिँ आर स्क्वायर भन्छ। यदि हाम्रो कोअर्डिनेट यसरी यक्स वाइ जेड टाइपले हुन्थ्यो भने चाहिँ त्यसलाई हामीले आर क्युब भनिन्छ। यसरी चाहिँ हामीले ग्राफमा रिप्रेजेन्ट गरिन्छ।